रातोपाटी T20 world cup विशेष विश्वकपमा हामी। Title sponsor NIC Asia Bank, powered by YY Noodles, Tata Tiago, Hero, BYD, supported by.
नमस्कार, रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीले विश्वकपका हरेक खेलहरूको चर्चा परिचर्चा र विश्लेषण गर्दै आइरहेको छ। आज पनि रातोपाटीले विश्वकपको फाइनल खेलको चर्चा परिचर्चा र विश्लेषण गर्नेछ। विश्वकपको फाइनल खेलमा दक्षिण अफ्रिका र भारतले प्रतिस्पर्धा गर्दैछन्। यो खेलको चर्चा परिचर्चा र विश्लेषण गर्नेछौँ। त्यसका लागि हामीसँग क्रिकेट एसोसिएसन अफ नेपालका पूर्व जनरल म्यानेजर वृतान्त खनाल हुनुहुन्छ। उहाँसँग हामी आजको फाइनल खेलको विषयमा चर्चा परिचर्चा र विश्लेषण गर्नेछौँ र प्रेडिक्ट पनि गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। म आजको हाम्रो गेस्ट वृतान्त खनाललाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY, Tiago EV, Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, Kinglong, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजको हाम्रो गेस्ट वृतान्त खनाललाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ। स्वागत छ तपाईँले पुनः पनि।
Thank you, thank you.
क्रिकेटलाई माया गर्ने मान्छे, कस्तो भइरहेको छ यो माहौल? विश्वकपको माहौलमा कसरी बितिरहेको छ दिनहरू?
अहिले विश्वकपको माहौल हेर्दा चाहिँ गर्वकै माहौल छ। हामीले झन्डै झन्डै हराएको टिम फाइनलमा पुगेको छ, होइन? आफै फाइनलमा पुगे हो कि जस्तो महसुस भइरहेछ। र भाग्यवश साउथ अफ्रिकाले जितिहाल्यो भने नेपालले पनि जित्थ्यो कि भन्ने आश झन् जागेछ, होइन?
त्यो चाहिँ आउने रहेछ आश चाहिँ, किनभने एउटा गेम मात्रै नेपालले जितेको भए पनि साउथ अफ्रिकाले एउटा मात्रै हारेको हुन्थ्यो विश्वकपमा।
एक्ज्याक्टली, त्यो हामीसँग मात्रै हुने रहेछ।
अब हामी आज फाइनल खेलको कुरा मात्रै गरौँ, किनभने विश्वकप यत्रो लामो समय गइसकेपछि फाइनल खेलको मात्रै कुरा गरौँ।
हो,
कसरी लिनुभएको छ? दुवै टिम जितेर मात्रै आइरहेका छन्, अहिलेसम्म अनबिटन भएको छन्, फाइनलमा पुगिरहेको छन्। यो गेमलाई कसरी हेर्नु भएको छ?
यो विश्वकपको पहिलो इतिहास हो होला जहाँ चाहिँ नि दुइटै टिम अनबिटन छन्। तर यसमा अहिलेसम्मको हेर्दाखेरि इन्डियाले चाहिँ नि बढी चुनौती फेस गर्यो। उसले महादिग्गज इङ्ल्यान्ड, अस्ट्रेलियालाई हराउँदै हराउँदै आफूलाई प्रुभ गरेको छ यहाँसम्म। अब साउथ अफ्रिकालाई अन्डरलुक गर्न खोजेको होइन, तर उसले अन्डरडग्सलाई जित्दै आएको छ, होइन? नेपाल थियो, नेपालले हराउन सक्ने प्रबल सम्भावना थियो, तर साउथ अफ्रिकाले फर्चुनेटली अनफर्चुनेटली जित्यो। अफगानिस्तानसँग त्यस्तै, होइन? यो सबै क्रम हेर्दै गर्दाखेरि बढी चुनौती फेस गरेको इन्डिया हो। तर फेरि आश लाग्दो के छ भन्दाखेरि नम्बर्सको खेल हो, होइन?
एकदमै।
प्रोबेबिलिटीको खेल हो। योभन्दा अगाडिको 5वटा गेममा साउथ अफ्रिकाले इन्डियालाई बढी हराएको रहेछ। सो त्यो सबै हेर्दै गर्दाखेरि आजको खेल चुनौतीपूर्ण, होइन? जसलाई चोकर्स भनिएको छ साउथ अफ्रिकालाई, आजसम्म चोकर्सको जुन नाम दिएको छ, आज उनीहरूले त्यो नाम मेट्न सक्छन् कि सक्दैन सधैँको लागि, होइन? वा इन्डिया आफै चाहिँ नि लामो समयदेखि कुरिरहेको यो विजय हासिल गर्न सक्छ कि सक्दैन भन्ने एकदम चुनौतीपूर्ण खेल छ आज।
हामीले बाहिर कुरा पनि गरेको थियो, तपाईँले साउथ अफ्रिकाको फ्यान भन्नुभएको थियो होइन? अनलक्की फ्यान पनि भन्छ साउथ अफ्रिकाको फ्यानहरूलाई र साउथ अफ्रिकालाई पनि अनलक्की नै भन्छ। यो पटक चाहिँ मौका हो, किनभने पहिलोपटक फाइनलमा पुगेको छ।
म त साउथ अफ्रिकाको कतिखेर फ्यान भन्दाखेरि Lance Klusener, Hansie Cronje, Jonty Rhodes, Herschelle Gibbs, होइन, यो एराको साउथ अफ्रिकन फ्यान। अनि त्यो एरादेखि साउथ अफ्रिका चोक गर्न थालेको पनि उसको पहिलो दोस्रो यो चोकर भन्ने जुन नाम छ त्यहाँदेखि आउँदै गरेको, सधैँ सेमी फाइनलमा हारेको देखेको। तर आजको खेलमा चाहिँ नि यो नेभर बिफोर फ्यान भन्छ नि, friends before fan, I will vouch for India, किनकि न्युमेरिकली इन्डिया जित्छ जस्तो छ। साउथ अफ्रिकाले जित्यो भने ह्यान्सी क्रोनियाको आत्माले चाहिँ नि आज शान्ति पाउँथ्यो कि भन्ने आशा छ।
त्यो पहिलाको त्यो इमोसनहरूदेखि लिएर होइन।
हो,
अब एबी डिभिलियर्सको मैले पोस्ट पनि हेरेको थिएँ कि किनभने एबी डिभिलियर्स साउथ अफ्रिकाको लागि धेरै योगदान दिएको खेलाडी, तर रिटायरमेन्ट लिँदाखेरि चाहिँ त्यो कसैले पनि सोचेको थिएन होला सायद।
हो हो हो,
उनलाई पनि न्याय हुन्छ जस्तो छ आजको जितले।
पर्फेक्ट पर्फेक्ट। होइन, यो बिचमा त साउथ अफ्रिकाका लेजेन्ड्सहरू होइन, लेजेन्ड्सहरूमध्ये अब एबिडी त अस्ति भर्खर छोड्नु भएको भयो, सबैभन्दा ठुलो लेजेन्ड एलन डोनाल्ड हो जस्तो लाग्छ।
एकदमै।
त्यस्ता दिग्गज हुँदाखेरि वर्ल्ड कप जित्न नसकेको होइन, त्यस्ता दिग्गज हुँदाखेरि चोकर्स भन्ने ट्याग लागेको होइन, यो सबैलाई न्याय गर्ने आज एउटा मौका चाहिँ नि हो होइन। तर प्रोबेबिलिटीको खेलमा उही 66 र 33को प्रोबेबिलिटी हो,
अब त्यो साउथ अफ्रिकाको ग्रुप स्टेजदेखि सुपर एटसम्मको जर्नी हेर्दाखेरि त्यति धेरै मार्जिनमा जितेको छैन गेमहरू, कम कम मार्जिनमा जितिरहेको छ होइन।
टाइट नै छ
तैपनि टिमहरू पनि त्यति बिग टिमहरू भन्ने चाहिँ कमै भयो साउथ अफ्रिकालाई।
हो।
त्यही भएर गर्दाखेरि आज भारत किनभने धेरै बिग टिमहरूलाई हराएर आएको छ, अलिकति चुनौती हुनसक्छ साउथ अफ्रिकालाई आज।
आज दुईवटा चिज छ। एउटा चाहिँ नि साउथ अफ्रिकाको, म दुईवटा भागमा तपाईँको प्रश्नको उत्तर दिन्छु। एउटा भाग चाहिँ नि जहाँ साउथ अफ्रिकाले आफूलाई कहाँ कन्फिडेन्ट महसुस गर्न सक्छ भन्दाखेरि यी सबैलाई त मैले आइपिएलमा भेटेको हो नि त होइन। साउथ अफ्रिकामा 4वटा 5वटा खेलाडी छन् जो आइपिएल खेल्छन् होइन। रोहित शर्माको विकनेस पनि थाहा छ, स्ट्रेन्थ पनि थाहा छ, मलाई आइपिएल योसँग खेलेको छु भन्ने हुन्छ।
ओके।
रबाडादेखि लिएर मार्कमदेखि लिएर सबै यिनीहरू सबैको एउटा टोली नै आइपिएलमा छ।
मार्करमहरू
सो इन्डियाले कसरी खेल्छ भन्ने चिजको प्रेडिक्सन यिनीहरूसँग छ होइन। यिनीहरूको फ्रन्ट फुट त्यो हो। इन्डियाको फ्रन्ट फुट के हो भन्दाखेरि इन्डिया आजसम्म यो वर्ल्ड कपको रेकर्ड हेर्दाखेरि उसले अस्ट्रेलियालाई त हराए, इङ्ल्यान्डलाई त हराए होइन, र रोहित शर्मा अहिले चाहिँ नि होइन निन्द्रामा पनि फ्रन्ट फुटमै सुत्छन् कि जस्तो छ होइन, त्यस्तो खालको छ नि, छ छ
फर्ममा छन्। त्यो फर्म देखिरहेको छ पछिल्लो समय। अब त्यो कुरा गर्दाखेरि अब रोहित शर्माको फर्मको कुरा गऱ्यौँ, विराट कोहलीको अब अलिकति ब्याटिङ चलिरहेको छैन होइन। रोहित शर्मा चाहिँ यस्तो टाइममा फर्ममा आइदियो कि जति बेला इन्डियालाई चाहिँ निड छ, सुपर एटदेखि लिएर सेमिफाइनलदेखि लिएर फर्ममा आइदिए, त्यसले गर्दा रोहित शर्माको आज इम्प्याक्ट कतिको होला गेममा?
हो हो। अब रोहित त यो अब भनौँ न कस्तो बेलामा आएको क्याप्टेन हो भन्दाखेरि जतिखेर संसारभरि एमएस धोनीको बारेमा एकदम चर्चा, ओर्लियो कि कथा होइन, देवत्वकरण गरेको बेलामा उसलाई रिप्लेस गर्नुपर्ने, उसको त्यो लेजेन्डरी होइन लुकलाई चाहिँ नि त्यो स्पटमा जानुपर्ने, उसलाई प्रेसर कति थियो होला होइन। हुन त बिचमा विराट कोहली आए, सानो समय थोरै समयको लागि आए, विराट कोहली त्यो प्रेसर ह्यान्डल गर्न सकेन, रोहित शर्मामा गयो होइन। तर रोहित शर्मा यो प्रेसर ह्यान्डल गर्नमा चाहिँ नि, क्याप्टेन्सीकै प्रेसर ह्यान्डल गर्नमा चाहिँ नि ठिक टाइममा पनि आएको। फेरि एउटा राम्रो चिज के भन्दाखेरि ऊ प्रेसरै नलिने मान्छे होइन।
एकदमै एकदमै त्यो गेममा पनि देखिन्छ।
उही हाम्रो टिममा त्यो कुशल मल्ल भने जस्तो चुनौतीपूर्ण बेला छ, ब्याट घुमाइरहेछ होइन, त्यो प्रेसर नलिने मान्छेको पनि एउटा क्वालिटी चाहिँ हुन्छ। तर रोहित शर्माको यो चिज एकदम राम्रो छ। तर अगेन मलाई आज सबैभन्दा बढी डर लागेको चाहिँ नि विराट कोहलीसँग हो। फेरि विराट कोहलीको योभन्दा अगाडि एमसिजीको गेम हेर्ने हो भने ऊ पर्फर्म गरिरहेको थिएन। क्रिटिकल गेममा सधैँ विराट कोहली पर्फर्म गरिदिन्छ।
एकदमै।
विराट कोहलीको राम्रो पक्ष नै ऊ क्रिटिकल गेमको पर्फर्मर हो। त्यसैले आज साउथ अफ्रिकाले विराट कोहलीलाई अलिकति रोक्न सक्यो होइन, अर्ली विकेट्स लिन सक्यो, पावर प्लेमा अलिकति रिस्ट्रिक्ट गर्न सक्यो भने चाहिँ त्यसपछि
भारतको यो विश्वकपमा कुनै पनि एउटा खेलमा पनि हामी चाहिँ विनिङ मेन्टालिटीमा छैनौँ भन्ने चाहिँ देखिएन होइन। भारतले लगातार जितिरहेको छ, त्यो पनि प्रेसरमा एउटा गेममा पनि देखिएन। यो के इनर्जी चाहिँ छ भारतसँग यो विश्वकपमा?
भारतसँग एनर्जी भन्दा पनि त्यो देखाउने उनीहरूसँग अप्सन नै छैन होइन। जुन किसिमको फाइनेन्सियल इन्भेस्टमेन्ट भएको छ भारतको टिममाथि, चाहे त्यो आइसिसीले गरोस्, चाहे त्यो भारतीय सरकारले गरोस्, चाहे फ्यानहरूको हेरेर लगानी होस्, समयको लगानी होस् होइन, उसले म सक्दिनँ कि भन्ने डाउट देखाउने बित्तिकै त्यसले भारत जस्तो देशमा त कलोहल मचाउँछ होइन।
एकदमै धेरै। एकदमै एकदमै।
अलिकति रोहित शर्मा आज कन्फिडेन्ट देखिएनन् भने त्यसले सुरुमै खेलाडीको मनोबल, त्यसले सुरुदेखि दर्शकको मनोबल होइन, बोर्डदेखि लिएर सबै चिज त्यो ऱ्याटल अराउन्ड गर्छ कि होइन, उसलाई प्रेसर क्रिएट हुन्छ। त्यसैले भारतसँग चाहिँ त्यो अप्सन छैन होइन। त्यसैले सबैभन्दा बढी प्रेसरमा आजको गेममा भारत नै छ। फ्यानको प्रेसर, बोर्डको प्रेसर होइन, यत्रो रिसोर्स लगानीको प्रेसर।
एकदमै धेरै।
साउथ अफ्रिकाको त मेन गेमै क्रिकेट होइन, साउथ अफ्रिका एज अ नेसनको कुरा गर्ने हो भने साउथ अफ्रिका हरेक एउटा नेसनको एउटा मेजर गेम हुन्छ नि त। जस्तो ब्राजिलको मेजर गेम फुटबल हो, साउथ अफ्रिकाको मेजर गेम रग्बी हो।
एकदम फुटबल, रग्बी,
पुरा देश यो गेम हेरिरहेको छैन होइन, साउथ अफ्रिका पुरा देश यो गेम हेरिरहेको छैन। रग्बी फ्यान्सहरू एकातिर छन् होइन, यो सेकेन्ड गेम जस्तो हुनसक्छ। तर भारतमा त एक त जनसङ्ख्यै ठुलो, पुरा देश हेरिरहेछ, हामी जस्तो छरछिमेक सबै हेरिरहेछौँ होइन।
एकदम।
अनि त्यो प्रेसर एडेड चाहिँ नि भारतलाई सधैँ नै हुन्छ, त्यो पर्फर्मेन्सको प्रेसर चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई।
तर भारतको समर्थकहरू पनि अरू देशको भन्दा धेरै एक्सपेक्ट गर्ने हुन्छ कि, किनभने भारतले जितोस् जितेन भने पनि यो यिनीहरूले नराम्रो पर्फर्मेन्स गरे भन्ने त्यो खालको फ्यान बेसले गर्दा पनि प्लेयरहरूलाई यस्तो गेमहरूमा अलिकति धेरै प्रेसर हुन्छ होला सायद।
हो नि। अब इन्डिया र स्पेसली अब हाम्रोमा पनि त्यो रोग चाहिँ नि सरेको छ होइन, स्लाइटली देख्नुहुन्छ।
अँ अँ अँ
अब यो रोहितले एक दुईवटा गेममा पर्फर्म गरेन भने ए यसले पर्फर्म गरेन, यो क्याप्टेन नै भएन, यसले ऊ गर्न सकेन, अनि अलिकति 50 पार कुनै गेममा खेलिदियो भने ए ठिकै छ नि त, उसले त गरिदियो भन्ने खालको। यो स्पेसली पुरानो चाहिँ नि भारत र पाकिस्तानमा देखिन्छ। भारतमा अलिक कम, पहिला पाकिस्तानमा हेर्दाखेरि त त्यो पाकिस्तानले कुनै मेजर टुर्नामेन्ट हार्यो अथवा वर्ल्ड कप हारेर फर्क्यो भने एयरपोर्टको पछाडिको बाटोबाट भाग्नु पर्थ्यो होइन, त्यहाँ त
अँ ओके, त्यो देखिन्थ्यो त्यो चाहिँ।
भायोलेन्ट नै हुन्थ्यो क्राउड होइन। त्यसैले भारतमा पनि त्यो छ। तर भारतमा अहिले कस्तो छ भन्दाखेरि अहिले बुझिसक्यो क्या मान्छेले, प्रेसर छ, अलिकति हेर्ने स्पोर्टिङ कल्चर बसिसक्यो होइन।
अँ ओके।
यसलाई राष्ट्रियतासँग गाँसेर हेर्दैनन्, यसलाई क्रिकेटसँग गाँसेर हेर्छन्। अब पाकिस्तान त जे चिज पनि राष्ट्रियतालाई गाँसेर हेर्छ नि त होइन, त्यसैले त्यसले अलिकति समस्या खडा गर्छ।
एउटा अर्को कुरा पनि छ, 2023मा घरमै हुँदाखेरि एक दिवसीय विश्वकप हुँदाखेरि फाइनल गेममा अस्ट्रेलियासँग त्यो हारले गर्दा आजको मानसिकतामा केही इफेक्ट पर्छ अथवा पोजिटिभ इनर्जी आउँछ भारतलाई?
आजको जेनरल म्याचको ओभरभ्यू हेरौँ। ओभरभ्यूमा के छ भन्दाखेरि यो पिच कस्तो हुन्छ, पिच कसलाई फेभर गर्छ होइन। पेस बलर्सलाई फेभर गर्ने हो भने भारतको बलिङमा बुमराले अहिलेसम्म गर्दै आएको होइन त्यो तहल्कै भन्नु पर्ला होइन, त्यो क्यारी अन हुन्छ। स्लोवर पिच छ भने साउथ अफ्रिकामा अब भनौँ न साउथ अफ्रिकन स्पिनर्सहरूले गर्न सक्ने काम, भारतीय स्पिनर्सले गर्न सक्ने काम, यो दुइटाको चाहिँ नि सम्मिश्रण देख्न सकिएला। तर साउथ अफ्रिकालाई फाइदा चाहिँ नि बुमरालाई अलिकति स्लो डाउन गर्न सकियो भने, हुन त यतातिर रबाडाहरू छन् होइन, but I think spinning pitch भयो भने अब अलिक बेटर होला अलिकति हो छन्।
नर्किया रबडाहरू त उता पनि बलियो बलियो नै एकदमै राम्रो आएर एकदमै वर्ल्ड क्लास नै।
तर बुमरा त उसको त अनम्याचेबल भयो नि त, अब त प्रेसरै नेक्स्ट लेभल छ नि त।
ओके, हामी प्लेयरहरूको कुरा गरौँला, पर्फर्मरहरूको के हुन्छ भन्ने कुरा गरौँला।
हो
एकैछिन छोटो विश्राम लिने पालो भएको छ। दर्शकबिन, अहिलेलाई भने छोटो विश्राम लिने पालो भएको छ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY Tiago EV Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salesberry, Kinglong, Freedom, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष।
सहज सबल गतिशील उत्तरदायी, यही नै हाम्रो मन्त्र हो स्थायी।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Go EV, with Tiago EV, go EV, with Tiago EV.
Kinglong EV Van, परिवर्तनको नयाँ परिचय।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
जित्छ कसले?
जित्छ कसले?
रातो पार्टी एपमा जित्छ कसले? छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल।
प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने।
थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने, बम्पर प्राइजलाई आफ्नो बनाउने। रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले, खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जित्छ कसले? छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 world cup विशेष। Ratopati.com, सबैको सबैभन्दा राम्रो।
रातोपाटी T20 world cup विशेष, विश्वकपमा हामी।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी, power by YY Tiago EV Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandagiri Hills, Salisbury, King Long, Folidrum, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले विश्वकपको फाइनलको खेलको चर्चा परिचर्चा गरिरहेका छौँ र विश्लेषण गरिरहेका छौँ। फाइनल खेलमा भारतले दक्षिण अफ्रिकासँग खेल्दैछ, त्यो विषयमा विश्लेषण गरिरहेका छौँ। हामीसँग आज स्टुडियोमा क्रिकेट एसोसिएसन अफ नेपालका पूर्व जनरल म्यानेजर वृतान्त खनाल हुनुहुन्छ। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ।
Thank you.
अब यो अरू कुरा गर्दा पनि प्लेयरहरूको कुराकानी गरौँ न। अब हामी अब Spin पनि दुइटै टिममा बलियो नै छ, फास्ट बलर पनि दुइटै टिममा बलियो छ।
Perfect. बलियो छ, बलियो छ।
हामी पहिला फास्ट बलरबाट जाउँ, नोर्किया र रबडा दक्षिण अफ्रिकाको कुराकानी गरौँ, अनि त्यसपछि भारततिर आउँछौँ। नोर्किया र रबडाको यो विश्वकपमा एकदमै राम्रो भइरहेको छ बलिङ अट्याक होइन, बिचमा केही तलमाथि भए पनि दुइटै प्लेयरले राम्रो इम्प्याक्ट पार्न सफल छन्।
यस्तो छ, नोर्किया र रबाडाको दुइटैको कुरा गर्दाखेरि अब अगेन स्ट्याट्समा नोर्किया र बुमरालाई हेरौँ त अहिलेलाई होइन, बुमराको त्यही 18-19 हो नोर्किया र बुमरा होइन, तर कहाँ चाहिँ नि फरक पर्छ भन्दाखेरि अगेन त्यो आइपिएलमा भिडेका दुईवटा टिमहरू, यिनीहरूको एक्सपिरियन्सेसहरू र यिनीहरूको एक्सपिरियन्सबाट कस्तो खेलाडीले कस्तो पर्फर्म गरेको छ होइन। जस्तो रोहितको विकनेस पेस बलर होइन होइन, यदि त्यो होइन भने अब के गर्न सकिन्छ, महाराजलाई बढी प्ले गराउन सकिन्छ कि?
होइन,
अगेन यो आजको गेम चाहिँ नि पिचले निर्धारण पनि गर्छ र टसले पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
स्पिनलाई। अब यता भारततिरको कुरा गरौँ। जसप्रित बुमराले एकदमै पछिल्लो समय भारतलाई यति धेरै महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण जति बेला चाहिन्छ त्यति बेला विकेट लिएका छन्। आज कतिको महत्त्वपूर्ण हुन्छ होला उनको ओभरहरू?
बुमराको मलाई लाग्छ इनिसियल यो गेम नै क्विन्टन डिककले आज पर्फर्म एकदम धेरै पर्फर्म गरेको त होइन, तर क्विन्टन डिककलाई पावर प्लेमा रेस्ट्रिक्ट गर्नको लागि बुमराको कन्सटेन्ट यर्कर्सहरू होइन, अलिकति रेस्ट्रिक्टिभ गेम हुन सक्यो, फिल्डिङले अलिकति टाइट गरिदियो होइन। पावर प्लेको खेल हो आज। आज दुइटै टिममा पावर प्लेको खेल हो। एकातिर क्विन्टन डिकक छन् भने अर्कोतिर रोहित होइन, मास्टर ब्लास्टर छन्, एउटा स्किपर छ। यो यसले त आज प्रिडिक्टेबिलिटी एकदम कम छ, तर हामीले आकलन लाउने चाहिँ नि उही पहिलाको रेकर्ड्सबाटै हो।
अब ब्याटिङतर्फ जाउँ हामी, दुईवटा प्लेयरहरूलाई लिउँ, क्विन्टन डिकक र मार्क्रमलाई लिउँ दक्षिण अफ्रिकाबाट। आज इम्प्याक्ट पार्न सक्ने, दक्षिण अफ्रिकाले अलिकति राम्रो रन दिन सक्ने भनेको यो दुईवटा प्लेयर, किनभने अहिलेको यो विश्वकपको हिस्ट्री हेर्दाखेरि राम्रो पर्फर्मेन्स छ दुइटै प्लेयरहरूले। आजको गेममा चाहिँ कस्तो होला?
आज मलाई लाग्छ मार्क्रम अलि बढी प्रेसरमा छन्, क्याप्टन पनि भएको नाताले गर्दाखेरि। क्विन्टन डिकक फ्लेक्सिबल पनि छन्, यिनको एक्सपिरियन्स पनि छ, आइपिएलका बेटर पर्फर्मरहरूमध्ये नै पर्छन् होइन। त्यसैले यसले गर्दाखेरि आज क्विन्टन डिककको गेममा अलि बढी इज आउला भन्ने छ। अगेन त्यो एडभान्टेज कहाँबाट आउँछ भन्दाखेरि यिनीहरू सबै भारतसँग खेले हुन् होइन, त्यसैले क्विन्टन डिकक प्रेसरबाट रिलिज भएको छन् होइन।
एकदमै।
तर मार्क्रम आज अलि बढी प्रेसरमा छन्। स्लोवर वान खेलेर गेमलाई लामो समयसम्म यिनले टिक्न पर्ने छैन, यिनको बाध्यता छ, क्याप्टेन इनिङ खेल्न पर्ने छ नि त, अनि क्याप्टेनले गेमलाई अन्तिमसम्म लगिदिनु पर्ने छ। अब प्रेसर फेरि रोहित शर्मासँग छ, captain to captain head to head हेर्ने हो भने रोहित शर्मा फेरि क्याप्टेन भइकन कहिले 90 हानिदिन्छ, कहिले कस्तो गरिरहेको छ होइन, 250 पार हानिसक्यो अहिलेसम्म होइन। सो प्रेसर म्यासिभ छ, मार्क्रममाथि प्रेसर छ।
अब यता दुईवटा प्लेयरलाई लिउँ, किनभने रोहित शर्माले पर्फर्म गरिराख्दाखेरि रोहित शर्मालाई पनि एउटा साथी त पर्फर्म गरिराख्यो भने ओपनिङ पार्टनरसिप चलिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने सोच हुन्थ्यो।
हो,
तर रोहित शर्मालाई हेर्दाखेरि विराट कोहलीको चाहिँ पछिल्लो समय धेरै समय यो वर्ल्ड कपमा चाहिँ चल्दै चलेको छैन ब्याट, एउटा गेममा बाहेक होइन चलेको छैन। आजको गेममा चाहिँ यो दुईवटा ओपनरले चाहिँ कस्तो गर्लान्?
यो ठुलो प्लेयरमा चाहिँ नि कस्तो हुँदो रहेछ भने, अब जस्तो सानो टिमको खेलाडी भयो भने चाहिँ नि होइन, सानो टिमको खेलाडी छ भने चाहिँ नि उसले उसको फर्म लुज गर्यो कि भनिन्छ नि त होइन, फर्म लुज गर्यो होला त्यसैले अहिले पर्फर्म गर्न सकिरहेको छैन भन्ने चिज हो। अब विराट कोहलीको केसमा चाहिँ नि ऊ यस्तो भर्सटाइल प्लेयर हो होइन कि ऊ फर्म धेरै समयसम्म उसको क्वेसन हरेकचोटि विराट कोहलीलाई क्वेसन नै गर्ने हो कि तपाईँले इन्डियन मिडियामा हेर्नुभयो भने पनि Virat Kohli maybe his time is gone, maybe his time is gone भन्न थाल्छ होइन। तर विराट कोहली यसरी उसको मेजर इभेन्ट्समा पर्फर्मेन्सको उसको रेकर्ड यस्तो राम्रो छ कि विराट कोहलीलाई लाइटली लिनै मिल्दैन होइन। अगेन जे चिज मार्क्रममा प्रेसर छ त्यो प्रेसर डबल फेरि रोहित शर्मामा हो, किनकि रोहित शर्मा योभन्दा अगाडि वर्ल्ड कप हारेका क्याप्टेन पनि हुन् होइन।
एकदमै।
इन्डियाको त्यो दर्दनाक हार, आफ्नै ग्राउन्डमा हारेको चिज उहाँको मस्तिष्कमा छ र क्रिकेट भन्ने खेल चाहिँ नि धेरै यो काँधभन्दा माथिको होइन, ब्रेन मेन्टल गेम चाहिँ नि बढी हो। त्यसैले आज त्यो मेन्टल गेमले गर्दाखेरि Rohit Sharma needs a partner होइन, त्यो partner I think Virat Kohli any day के, त्यो उसलाई पर्फर्म गर्नलाई उसलाई कुनै प्रेसरै चाहिँदैन, कुनै दिनै चाहिँदैन। आज विराट कोहलीको दिन हो कि जस्तो लाग्छ मलाई।
अब दुईवटा प्लेयर लिनुहोस् न तपाईँले, एउटा दक्षिण अफ्रिकाबाट लिनुहोस् बिग प्लेयर आजको म्याचमा इम्प्याक्ट पार्न सक्ने होइन रिजनसहित, अब एउटा इन्डियाबाट लिनुहोस् बिग प्लेयर आजको म्याचमा इम्प्याक्ट पार्न सक्ने।
इन्डियाबाट आज सबैभन्दा बढी इम्प्याक्ट पार्न सक्ने भनेको बुमरा नै हो होइन। म ब्याट्सम्यानबाट जाँदिनँ, ब्याट्सम्यान किनकि लगभग लगभग हाराहारी ब्याट्सम्यान उस्तै उस्तै छन् होइन। रोहितको स्ट्याट अलिकति बढी होला, तर अन एन एभरेज गर्दाखेरि बुमराले आज गेम देखाउँछन् जस्तो लाग्छ, किनकि बलर्समा प्रेसर छैन कि इन्डियामा। इन्डिया यो हाम्रो साउथ इस्ट एसिया चाहिँ कस्तो मुलुक हो भन्दाखेरि क्रिकेट भनेको ब्याट्सम्यानको दृष्टिकोणबाट मात्रै हेर्छौँ कि, जस्तो तपाईँ हामी नै क्रिकेट खेल्दाखेरि मलाई ब्याटिङ गर्न दिएन, म ओपनिङ ब्याटिङ जान्छु नि भन्ने त्यो सानोमा मेन्टालिटी नै ब्याट्सम्यान ओरिएन्टेड मेन्टालिटी छ नि त।
त्यो हुन्छ।
सो त्यसैले गर्दाखेरि अल आइज अन ब्याट्सम्यान हो। बलरलाई प्रेसर पनि कम होइन, बलरले पर्फर्म पनि गर्न सक्ने र वर्ल्ड क्लास बुमरा होइन। त्यसैले मलाई लाग्छ बुमराको फर्स्ट यो पावर प्लेमा चाहिँ नि रेस्ट्रिक्ट गरिदियो भने Bumrah is the one to watch जस्तो लाग्छ मलाई चाहिँ नि इन्डियाबाट चाहिँ नि।
अब हामी तपाईँसँग त्यो साउथ अफ्रिकाको एउटा बिग प्लेयरको पनि लिउँ न कुरा।
साउथ अफ्रिकामा to watch Quinton de Kock. Quinton de Kock हेर्नै पर्ने पात्र किन हो भन्दाखेरि क्विन्टन डिकक र एबी डिभिलियर्स। एबी डिभिलियर्स जीवनभरि एकदम राम्रो खेलेको तर ठुलो कुनै पनि उपलब्धि हासिल नभएको आफ्नो देशको लागि चाहिँ नि, व्यक्तिगत उपलब्धि हासिल भए पनि नभइकन एक्जिट गर्न परेको क्विन्टन डिकक त्यस्तै त्यस्तै एरामा पुगेका छन्। यो उहाँको लागि अन्तिम मौका पनि हुनसक्छ। उहाँको उमेर हेर्दाखेरि maybe next World Cup is not so close भन्ने चिजहरूमा पनि यत्तिको टिम फेरि भेट्दैन पनि। क्विन्टन डिककले पर्फर्म गरेर आज सिनियर प्लेयरको नाताले पनि उहाँले वर्ल्ड कप जिताउनको लागि त्यो गेम खेल्न सक्नुहुन्छ कि भन्ने एउटा आश छ।
अझ मार्करमको कुरा गर्दाखेरि त अहिलेसम्म क्याप्टेन्सी गरेको कुनै पनि गेम नहारेको प्लेयर अझ।
हो, मार्क्रमकोमा त्यो छ, तर मार्क्रम फेयरली यङ्स्टर हो नि त होइन, यङ्स्टर हो। मैले यसमा गल्ती गरिहालेँ भने पनि मेबी नेक्स्ट टाइम म रिकभर गर्छु, मेरो टाइम छ भन्ने खालको हुन्छ, त्यो हिसाबले हो।
टाइम अझै छ भन्ने।
तर अब साउथ अफ्रिकाको फाइदा के छ भन्दाखेरि साउथ अफ्रिकालाई प्रेसर छैन क्या, the pressure from the people छैन क्या, मार्क्रमलाई साउथ अफ्रिकन जनताको प्रेसर छैन क्या होइन। तर रोहित शर्मालाई विश्वकै प्रेसर छ।
एकदमै।
रोहित शर्माको फ्यान फलोइङ इन्डियाको 100 करोडभन्दा प्लसको होइन, 200 करोडको लगभग हाराहारीको पपुलेसन, हामी जस्तो छरछिमेक मुलुकहरू सबै रोहित शर्मा हेर्ने होइन। मार्क्रमले जितिहाल्यो भने, let's just आज अज्युम गरौँ साउथ अफ्रिकाले जित्यो भने, साउथ अफ्रिकाले जित्यो भने उसले कस्तो राम्रो खेलेर जित्यो भन्ने चिज तपाईँको समाचारमा पनि नबन्ला, तर इन्डियाले कति नराम्रो खेल्यो भन्ने चिज सबैको समाचारमा बन्छ होइन।
एकदम त्यो टपिक्स बन्न सक्छ।
त्यसले के चिज देखिन्छ भन्दाखेरि अपेक्षा नै बढी छ, अपेक्षा नै बढी छ। त्यसैले मेरो आजको चाहिँ नि क्विन्टन डिकक मेरो म्याच विनिङ प्लेयर नै हो जस्तो लाग्छ, यदि म्याच जित्ने नै हो भने होइन। अर्को अब स्पिनर महाराज, मलाई किन मैले महाराज भनिरहेको, त्यो साम्सी र महाराज किन भनिरहेको भन्दाखेरि साम्सी स्पेसली र महाराज पनि, साम्सीले नेपालसँग खेलेको तपाईँले देख्नुभयो भने स्पिन गर्छ, माथिबाट ल्याउँदैन बल एकदम सर्फेस लेभलबाट थ्रो गर्छ, एकदमै ट्रिकी खालको छ, उसको एक्सन पनि अलिक ट्रिकी छ होइन।
केशव महाराज।
त्यसैले गर्दाखेरि म स्पिनरसँग आज डराइ पनि रहेको छु होइन। र मेरो अपेक्षा यतातिर ब्याट्सम्यानबाट, उतातिर फेरि बुमराह त त्यो अपेक्षा राख्नै किन पर्छ भन्दाखेरि उसको स्टेटिस्टिक्सलाई अब अङ्कगणितलाई त केले हराउन सकिएला र, साइन्सै उसको पछाडि छ।
अब एउटा सेक्सन छ रातो पार्टीको प्रेडिक्ट एन्ड विन। रातो पार्टीले आफ्नो मोबाइल एपमा राखेको छ, विनर पनि घोषणा गर्छ र बम्पर विनरमा चाहिँ दुबई जाने मौका पनि छ।
पर्फेक्ट। ए ए
अब प्रेडिक्ट गराउन फाइनल म्याचको विथ रिजन।
प्रिडिक्सन, आजको म्याच देउताले चाह्यो भने साउथ अफ्रिकाले जित्ने हो, देउताले नै चाहनुपर्छ, नत्र भए इन्डियाको टिमलाई तपाईँले हेर्नुभयो भने यति लामो एक्सपिरियन्स रोहित शर्मादेखि लिएर तपाईँ तल बुमराहसम्म जानुहोस्, बिचको मिडल अर्डरको ब्याट्सम्यानहरू हेर्नुहोस् होइन, 9 नम्बरसम्म ब्याटिङ छ।
8-9 नम्बरमै ब्याटिङ पनि छ।
अब कहिलेकाहीँ त्यो किपर के अरे इन्डियन ऋषभ पन्तको पनि एभरेजमा राम्रो पर्फर्म गरिरहेछ होइन।
ऋषभ पन्त एकदमै राम्रो।
अनि त्यो सबै चिजले गर्दाखेरि एभरेजमै तपाईँले दुइटै टिमको हेड टु हेड राख्नुभयो भने इन्डिया अगाडि नै छ, चाहे साउथ अफ्रिकन विकेट किपरको स्कोर लिनुहोस्, चाहे ऋषभ पन्तको लिनुहोस्, चाहे साउथ अफ्रिकाको ओपनिङ लिनुहोस्, चाहे इन्डियाको ओपनिङ लिनुहोस्, कुनै पनि तलसम्म पनि होइन, चाहे तपाईँ बलरसम्म बुमराहसम्म जानुहोस्, कसैले पनि हेड टु हेडमा इन्डियाकै पर्फर्मेन्स बेटर छ
अझ त वर्ल्ड क्लास रेकर्ड नै बनेको छ बुमराहमा, त्यो टेस्ट क्रिकेटमै छक्कै छक्का हानेको।
होइन। हो, अब त्यस्तो भइरहेछ। अनि यो सबैको बिचमा विसफुल थिङ्किङ चाहिने, उही हामी नेपालमा भन्छ नि पशुपतिनाथले चाह्यो भने चाहिँ नि होइन, त्यस्तै हो, पशुपतिनाथले चाह्यो भने मात्रै हो आज होइन, नत्र भए गेम 66% इन्डियाको पोल्टोमा छ, 33% यो फेरि आइसिसीको स्ट्याट हो होइन। मेरो बुझाइ चाहिँ नि यो 80% होइन, 80% भारतको पोल्टामा छ, 20% साउथ अफ्रिकाको पोल्टामा छ। साउथ अफ्रिकाले सेन्सिबल क्रिकेट खेल्यो भने आज जिङ्गोइजम हिरोइजम त्यो नेपालले खेलेको जसरी त्यो एकदमै सेन्सिबल त्यस्तो खेल्न भएन, नेपाल जस्तो गेम खेल्न भएन, इन्सेन्सिबल गेम खेल्न भएन, सेन्सिबली होइन 5देखि 6को रन रेटलाई चेज गर्दै गेम रन रेट बनाउँदै 6को रन रेटमा गेम पुरा सिद्ध्यायो। फेरि कन्ट्रिब्युटर्स क्रिकेटमा चाहिँ मलाई फेरि सबैभन्दा मनपर्ने गेम न्युजिल्यान्ड जस्तो टिमको हो, जहाँ हरेक एउटा खेलाडीले थोर थोरै कन्ट्रिब्युट गर्छ। न्युजिल्यान्ड तपाईँले पुरै टिम हेर्नुभयो भने यसपालि राम्रो पर्फर्म गरेन, तर हरेक प्लेयरले थोर थोरै थोर थोरै कन्ट्रिब्युट गर्दै भिक्ट्री चाहिँ नि टिम भिक्ट्री हुन्छ। इन्डियामा हेर्नुभयो भने एउटाले बढी पर्फर्म गरिदिन्छ, अर्कोले पर्फर्म गर्दैन, एउटा हिरो बन्छ कि होइन।
त्यो देखिन्छ, त्यो देखिन्छ।
नेपालमा पनि, नेपालको पनि औसत गेमहरू हेर्नुभयो भने एउटाले पर्फर्म गर्नुपर्छ अनि विजय हासिल हुन्छ होइन, कि बलर हुन्छ कि ब्याट्सम्यान हुन्छ होइन। तर थोर थोरै न्युजिल्यान्डको तरिकाले सबैले कन्ट्रिब्युट गर्यो भने a team work is better than one superman क्या होइन।
one सुपरम्यान, ओके, हुन्छ।
सुपरम्यान फेरि रोहित नै हो,
भनेपछि तपाईँको ठ्याक्कै प्रेडिक्ट गर्दाखेरि भारत विन।
भारत हो आज।
दर्शक पनि तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। धेरै धेरै धन्यवाद। क्रिकेटलाई माया गर्ने मान्छेसँग कुराकानी गर्दाखेरि धेरै मजा आउने रहेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you, यो अवसरको लागि धन्यवाद। अब यसै गरी हरेक एउटा गेम कभर गर्दै जानु। यसपछि अफगानिस्तानसँगको सिरिज पनि छ हाम्रो होइन, नेपालको, त्यसको लागि तपाईँलाई अहिलेदेखि शुभकामना, टिमलाई पनि शुभकामना।
धन्यवाद, धन्यवाद। दर्शकबिन, आजको लागि एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले विश्वकपको फाइनल खेलको चर्चा परिचर्चा र विश्लेषण गऱ्यौँ, प्रेडिक्ट पनि गऱ्यौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा तपाईँलाई दुबई जाने मौका छ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी power by YY Tiago EV Hero र BYD, supported by LG, Rupse, Himalaya Airlines, उप्स, Chandragiri Hills, Salisbury, Kinglong, Freedom, Coca Cola र निक्षेप तथा कर्जा सुरक्षण कोष।
रातोपाटी T20 world cup विशेष विश्वकपमा हामी। Title sponsor NIC Asia Bank, powered by YY Noodles, Tata Tiago, Hero, BYD, supported by